कोरोना भाइरसको कारण लकडाउनको छैठौं दिनसम्म आइपुग्दा कास्की जिल्लाभित्र प्रहरीले सयौंलाई नियन्त्रणमा लिनु परेको छ। स्थानीयले लकडाउनलाई अवज्ञा गर्दै सडकमा निस्कनु र प्रहरीले बिना सावधानी उनीहरूलाई नियन्त्रणमा लिनु दुवैको लागि जोखिम देखिन्छ। जिल्ला प्रहरी कार्यालय कास्कीको लकडाउनको अवधिमा पक्राउ परेकाहरूलाई एउटै ट्रकभित्र कोचाकोच गरेको दृश्य भयावह नै देखिन्छ। विभिन्न ठाउँहरूबाट सडकमा निस्किएकाहरूलाई नियन्त्रणमा लिँदै पचासौं संख्यामा जम्मा गरेर प्रहरीले पोखरा रङ्गशालाको परिसरको भलिबल कोर्टमा तिनीहरूलाई राखेको छ। लकडाउनको समयमा संक्रमितहरूको हिसाबले उच्च जोखिम हुने गरी भिडभाड गर्न नहुने सरकारको निर्देशनलाई अवज्ञा गरेका सर्वसाधारणलाई प्रहरीले नियन्त्रणमा लिँदा सावधानी नअपनाएकोले उच्च जोखिम बढेको देखिएको छ। एकातिर घरबाट बाहिर निस्किएर सर्वसाधारणले लापरवाहीपूर्ण हरकत गर्नु आफैमा दुःखदायी रहेको छ भने अर्कोतर्फ प्रहरीले एकै ठाउँमा जम्मा गर्नु र सुसूचित गराउनुले दुवैको गैर जिम्मेवारीपूर्ण व्यवहार यहाँ छर्लङ्ग हुन्छ। प्रहरी आफै सुरक्षित रहनुपर्ने यो समयमा कास्की प्रहरीको भिडले एकत्रित गर्नुलाई सर्वसाधारणले प्रहरीको असावधानीपूर्ण कार्य भनेर विरोध पनि जनाएका छन्। ठाउँ ठाउँमा रहेका प्रहरी बिना मास्क र पन्जामा देखिँदै आएका छन्। त्यस्तै सर्वसाधारण पनि बिना मास्क र पन्जामा रहनु र सबैको एकै ठाउँमा भेला हुनुले संक्रमणको जोखिम नबढ्ला भन्न सकिँदैन। यस विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख दानबहादुर कार्कीले पटक पटक नियम उल्लङ्घन गरेमा नियन्त्रणमा लिएर कडाभन्दा कडा कारबाही गरिने चेतावनी दिएका छन्। सर्वसाधारणहरू भने आफूहरूले गल्ती गरेको स्वीकार गर्दै पटक पटक माफी माग्दै आएका छन्। प्रहरीले एउटै ट्रकमा कोचाकोच गरेर अपराधीको जस्तो व्यवहार गर्नु आपत्तिजनक रहेको आरोप समेत प्रहरीलाई लगाइएको छ। संक्रमणको यो भयावह स्थितिमा प्रहरी कर्मचारी र सर्वसाधारण जोसुकै भए पनि संयमता अपनाएर सजग रहनुपर्ने बेला हो। कानुनका कुरा गरेर स्वास्थ्य र संक्रमणलाई जोखिममा पार्ने कार्य प्रहरीबाट रोकिनुपर्छ। सर्वसाधारणले पनि लकडाउनलाई पालना गर्न सकिएन भने संक्रमणको उच्च जोखिममा नपरिएला भन्न सकिँदैन। यो दृश्य कास्कीको हो। एकै ठाउँमा 50 र सयौं जनाहरूलाई फुटबल र भलिबलको कोर्टमा राखेर यसरी सुसूचित गराइँदैछ। ट्रकमा प्रहरीले ती मानिसहरूलाई पक्रेर यसरी भेला गराउँदैछ। तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला। पोखराको छैठौँ दिनको लकडाउनको यो अवस्था जोखिम मोल्दै पोखराका सर्वसाधारण र प्रहरीहरू ट्रकभित्र यसरी कोचाकोच गरिएको दृश्य अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ।